पैसा यसरी फुलिरहेछ, जङ्गलमा खेर गइरहेछ है। यो त्यत्तिकै गइरहेछ। अब ठाउँमा हुनु भने यो सबै पैसै पैसा। नमस्ते साथीहरू, स्वागत छ बीसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। र साथीहरू, आज चाहिँ म तपाईहरुलाई यस्तो एउटा कुराको विषयमा कुरा गर्न गइरहेको छ, भिडियोलाई हेर्दै गर्नुहोला है। साथीहरू, तपाईहरुले यो थाहा छ, कतिलाई थाहा छ, कतिलाई थाहा छैन है। यो चाहिँ पैसा हो, पैसा। नेपालमा अब नबुझेपछि पैसा त्यसै खेर गइरहेछ, पैसा पुरा जङ्गल भइरहेछ हैन। अब यो दुबईमा हो भने यो पैसै पैसा, एकदम दराम हो, दराम। यो करी पत्ता भन्छ। अब दुबईतिर चाहिँ सायद यो हिन्दी भाषामा होला, यसो करी पत्ता भन्छ। हाम्रोतिर चाहिँ यसलाई पैलेटी भन्छ, पैलेटी भन्छ। यो एकदम धनियाँ, सोप धनियाँभन्दा अझ महँगो दुबईमा। म दुबई बस्दाखेरि दुबईमा किनेर खान्थेँ, एक रियलको यति आउँथ्यो, एक दरामको यति हुन्थ्यो। हेर्नुहोस् यहाँ जङ्गलमा यो पैसा यसरी खेर गइरहेछ। यो पुरै हेर्नुहोस्, यो करी पत्ता हो सबै यो। अनि यता छ यत्रो ठुल्ठुलो रुख छ करी पत्ताको हैन। अर्को काली पैलेटी नै हुन्छ। लु हेर्नुहोस् यसरी यो सबै करी पत्ता। अर्को पैलेटी भन्ने फेरि यो छ, अर्को यो पनि पैलेटी भन्छ, तर यो चाहिँ यस्तो मिठो बास्ना आउँछ कि खाने बानी भएपछि। ल हेर्नुहोस् यता यसरी फुलिरहेछ, पैसा यसरी फुलिरहेछ। ल पैसा यसरी फुलिरहेछ, जङ्गलमा खेर गइरहेछ है। यो त्यत्तिकै गइरहेछ। अब ठाउँमा हुनु भने यो सबै पैसै पैसा। नेपालीले पनि यो करी पत्ता खाने हो भने है, यसलाई चाहिँ पत्ता टिपेर मुठा मुठा पारेर चाहिँ सब्जी मन्डीमा बेच्नु लग्यो भने यो पैसै पैसा हुन्छ। तर हाम्रो देशमा अब त्यति खाँदैन, नेपालीले खाँदैन। अब मधेसतिर खाला, केही मधेसतिर केही समुदायले खाला, तर हाम्रोतिर चाहिँ यो खाइँदैन। अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै खेर गइरहेछ है। यो भनेको पैसा हो, यसरी खेर गइरहेछ। र यो मात्रै होइन, अरू पनि अब यो धेरै कुरोहरू छ खाने है, हामीले नजानेको नबुझेको कुरोहरू। तर यो चाहिँ हामीले रिसर्च गरेर हेरेर चाहिँ हामीले खानुपर्छ, किनकि हाम्रै वन जङ्गलमा पाइन्छ हरेक किसिमको खानेकुराहरू है। च्याउहरू भयो, च्याउहरू पनि धेरै थरीको हुन्छ, तर त्यो पनि चिन्नुपर्छ। कुनै च्याउ चाहिँ फेरि खानु नहुने हुन्छ, त्यसले मात लाग्छ, मात लागेर ज्यानै पनि जानु सक्ने हुन्छ। र तर पनि अझै खानु हुने च्याउ पनि कति अब नबुझेर हामीले त्यसै छोड्छौँ। अब यो बर्खा लाग्यो, बर्खामा त च्याउहरू एकदम थुप्रै उम्रिन्छ, तर अब च्याउ खाँदा चाहिँ एकदम बुझेर चिनेर मात्रै खानुपर्ने हुन्छ साथीहरू है, त्यस्तो छ। त्यही भएर अब यो चाहिँ यसरी खेर गइरहेछ है साथीहरू। तपाईँहरूकोतिर के भन्छ यसलाई? हाम्रो चाहिँ पैलेटी भन्छ होइन। ल हेर्नु, सबै यो सबै पैलेटी पैलेटी सबै यसरी। अब उतातिर विदेशमा हो भने यो सबै पैसा हेर्नुहोस्, पैसा खेर गइरहेछ जङ्गलमा। अब के गर्ने, अब यो केही कामै छैन, यसको मतलबै छैन अब यहाँ नेपालमा होइन, त्यसै खेर गइरहेछ साथीहरू। यो पैलेटीले चाहिँ कस्तो भने यो खायो भने फुलेको कपाल पनि फुल्दैन अरे। किनकि मलाई एकजना त्यो पान पसलेले, मैले पान खाने ठाउँमा त्यो पसलेले मलाई ल्याइ माग्यो क्या, यो ल्याइदिनु भन्यो, बिरुवै माग्यो, बिरुवा लगिदिएँ। अनि के को लागि हो भन्दाखेरि यो दिनमा चाहिँ दुई तिनवटा पत्ता खानुपर्छ अरे होइन, खानुपर्छ अरे। त्यो फुलेको केस चाहिँ नियन्त्रण भएर त्यो केस कालो भएर आउँछ अरे, नेचुरल एकदम त्यो पलाउँदै कालो भएर आउँछ भनेर मागेको थियो। अनि मैले लगिदिएँ। अनि त्यस्तो अब औषधिहरू पनि हो है। म चाहिँ बारीमा आइसकेँ, यो हाम्रो बाँसझ्याङहरू हो। ल हेर्नुहोस् यता पनि जता हेऱ्यो उतै करी पत्ता, जता हेऱ्यो उतै करी पत्ता। यो करी पत्ता चाहिँ अब कति छ त है, तर हाम्रो नेपालमा कसैले खानु जानेको छैन क्या, खानु जानेको छैन। यो एक किसिम यो औषधि पनि हुन्छ, अनि एक किसिम अब यसको बास्ना पनि एकदम मिठो है।
म पनि दुबईमा खाने बानी भएपछि घरमा आएर चाहिँ अब अलिक दिन चाहिँ यो लगाएर खाइयो है, सब्जीमा मासुमा लाएर खाइयो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अब यता खाने बानी भए पो है, घरको मान्छेले पकाउँदैन, अनि त्यत्तिकै त्यत्तिकै अहिले छोड्यो। र यसरी हाम्रो देशमा चाहिँ पैसा यसरी खेर गइरहेछ हेर्नुहोस्। नत्र हो भने यो लगेर सब्जी मन्डीमा, उहाँ चाहिँ सब्जी मन्डीमा बिक्री हुन्छ धनियाँ, सोप धनियाँ बेचे जस्तै त्यस्तैमा हुन्छ। र यहाँ चाहिँ खेर गइरहेछ। यो चाहिँ लगेर सब्जी मन्डीमा बेच्नु हो भने पैसा कति छ त, यो जङ्गलभरि यस्तो पैँडेटी त कति छ कति छ। त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ यो जङ्गलमा त्यसै पैसा खेर गइरहेछ भनेर चाहिँ मैले अच्छा के हौ पँधेरा पँधेरा त होइन गना, ए यो झ्याउकिरी रहेछ यहाँ बसेको रहेछ, ठ्याक्क यहाँ ठोकेर उडेर यस्तो भयो। र हाम्रो देशमा चाहिँ यसरी खेर गइरहेछ। अब यहाँ पनि छ हेर्नुहोस्, यी बारीमै पनि कति हो कति हो नि यी, ल हेर्नुहोस् यस्तो राम्रो राम्रो छ यी। अब यहीँ नै यस्तो मसला खेर गइरहेछ है। हामीले यहाँ यी लसुन रोप्यौँ अस्ति, लसुन रोप्यौँ, लसुन रोपेर अब उखेलेर लगिसक्यौँ। अब यहाँ यो मसला मलाई चाहिँ मनपर्छ यो दालमा लाउँदा नि एकदम राम्रो हुन्छ। अनि अब मासुमा त झन् त्यसै अब मिठो राम्रो भइहाल्छ है मासुमा त त्यसै पनि। र त्यस्तो छ। र साथीहरू आज चाहिँ मैले यो जङ्गलमा पैसा खेर गइरहेको भनेर टाइटल राखेर चाहिँ भिडियो बनाएको। तपाईँहरूलाई के कस्तो लाग्यो है, तपाईँहरूले कसले खानु भएको छ कृपया कमेन्ट गर्नुहोला। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। भिडियो हेरेर साथ सपोर्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। Okay, bye bye.